भारतको नयाँ दिल्ली भ्रमण पुगेकी आजुराणा देउवाको विषयमा आयो भर्खरै यस्तो खबर। नेपाली काङ्ग्रेसमा हैला खैला, शेरबहादुर देउवाले के भने त यसको पुरा जानकारी। मेयर बालेन शाहले भदौ 23 र 24 गतेको घटनामा आयोगलाई लिखित बयान पेश गरे। नेपाल एसबीआई ब्याङ्कद्वारा बाल मन्दिरमा 107 बाल बालिकालाई सहयोग। काङ्ग्रेसले आज राष्ट्रिय सभाका उम्मेद्वारको टुङ्गो लगाउने। गञ्जमा सामाजिक सद्भाव कायम गर्न 5 बुँदे सहमति, कर्फ्यू पनि हट्यो। अर्घाखाँचीबाट भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका रायमाझी सहित 5 जना सिफारिस। काङ्ग्रेसले राष्ट्रिय सभाका उम्मेद्वारको टुङ्गो आजै लगाउने तयारी गर्दै। 5 वर्षपछि सार्वजनिक भयो संसद विघटन बदर गरेको फैसलाको पूर्णपाठ। वीरगञ्जमा शान्ति सुरक्षा कायम गर्न सर्वपक्षीय बैठक, हटाइयो कर्फ्यू आदेश। सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2082 स्वीकृत। यस्ता छन् सरकारका निर्णयहरू। राजनीतिमा जान थालेका कुलमान घिसिङ लगायतका यी 3 मन्त्रीलाई प्रधानमन्त्री सुशीला कार्कीले दिइन् राजीनामा गर्न निर्देशन। कुलमानको गुनासो, केही नेता र पत्रकार बिजुली सस्तोमा बेच्यो महँगोमा किन्यो भन्दै हिँडेको देख्दा दया लागेर आउँछ। निधिको टिप्पणी, ममाथि दुर्व्यवहार गर्ने काङ्ग्रेसका कार्यकर्ता होइनन्। रासपा सचिवालयले बैठक, निर्वाचन र संगठन विस्तारमा छलफल। चमतीमा रासपाको केन्द्रीय सचिवालयको बैठक। राजधानीमा गौरीगाउँ स्थित एक कोठा काठ गोदाममा भीषण आग लागि उडानहरू नै प्रभावित। निर्वाचनको घोषणापत्र र रणनीतिक बनाउन महाधिवेशन प्रतिनिधिसँग छलफल गर्न शेखर कोइरालाको सुझाव। प्रचण्डले चुनाव जितेको गोर्खा 2 मा नेकपाबाट युवा नेता लेखनाथ नेउपानेको उम्मेदवारी। काठमाडौँको गौरी गाउँमा भीषण आगलागी। अहिले महाधिवेशनको सन्दर्भमा कुनै हट राखेका छैनौँ, विमलेन्द्र निधिको भनाई। आज विमलेन्द्र निधि विरुद्ध भयो काङ्ग्रेस कार्यकर्ताद्वारा नाराबाजी। काङ्ग्रेस नेता निधिमाथि कार्यालय प्रवेशमा रोक लगाउँदै आक्रमणको प्रयास। र राष्ट्रिय सभा निर्वाचनमा 3 ठूला पार्टीहरूको तालमेल हुने, सङ्घीय निर्वाचनमा पनि तालमेल गर्ने तयारीमा पराजितलाई झन धेरै जिम्मेवारी दिँदै केपी शर्मा ओली। निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउँछौँ, महेश बस्नेत। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। ऊर्जा मन्त्री कुलमान घिसिङले आफू आजको दिनसम्म कुनै पार्टीको सदस्य नभएको स्पष्टीकरण दिएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले आफूले पार्टी सदस्यता नलिएको बताएका छन्। उनले भने आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्यता लिएको छैन। हिजो बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले दलीय राजनीतिमा सक्रिय भएका मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिएका थिइन्। कुलमान राजसभाको उपसभापति बन्ने समझदारी भएको छ। एकता अघि उज्यालो नेपाल पार्टीमा सक्रिय भए पनि राजसभामा भने सक्रियता देखाएका छैनन्। उनले सक्रियता नदेखाएको कारण पनि सरकार छोड्नुपर्ने बाध्यता हुन सक्ने सम्भावना रहेको छ। उनले निर्वाचनमा उठ्ने गरी पार्टीमा प्रवेश गरेपछि मात्र राजीनामा दिने तयारी गरेको जिकिर गरिएको छ। उता नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभा निर्वाचनमा सहमति गरेर जाने निर्णय गरेको छ। मंगलबार पुस 22 गते पार्टी कार्यालय पेरिस डाँडामा बसेको परामर्श समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलहरूसँग सहमति गरेर जाने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग बोल्दै नेता प्रकाश ज्वालाले भने राष्ट्रिय सभा निर्वाचनको बारेमा जिम्मा संयोजक र सहसंयोजकलाई दिने सम्मानजनक सहमति भयो भने एकताबद्ध भएर जाने मतभारको आधारमा तान्ने संख्यामा सहमति गरेर जानुपर्छ भन्ने हाम्रो सुझाव रहेको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार भएको भेटमा चुनावी तालमेलको विषयमा छलफल नभएको उनले दावी गरेका छन्। नेकपा आफ्नै चुनाव चिन्ह लिएर चुनावमा होमिने पनि उनले बताएका छन्। उता सरकारले नेपाल प्रहरीको संगठन संरचना र दरबन्दी स्वीकृत गरेको छ। यही पुस 21 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाल प्रशासन सेवा गठन समूह तथा तेस्रो श्रेणी तथा श्रेणी विभाजन र नियुक्ति नियमावली 2050 को अनुसूची सम्बोधन भएको बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका खरेलका अनुसार बैठकले महालेखा परीक्षकको कार्यालय तथा त्यस अन्तर्गत निकायहरूको संगठन सूचना र दरबन्दी स्वीकृत गरेको छ। सरकारले एकबद्धताको रूपमा आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आइओएम उत्थानशील कोषमा पनि एक पटकका लागि 10,000 अमेरिकी डलर आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। राज्य कोषबाट लगानी भएका प्रतिष्ठानको बोर्ड समिति तथा सार्वजनिक स्थान लगायत निकायका पदाधिकारीको पारिश्रमिक र सेवा एकरूपता कायम गर्न सिफारिस गरिएको प्रतिवेदन कार्यान्वयनका लागि अर्थ मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने निर्णय मन्त्री परिषदले गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त डाक्टर हरि पौड्याललाई थाइल्यान्डमा आगामी माघ 8 गते 13 गतेसम्म आयोजना हुने सुशासन र भ्रष्टाचार विरुद्ध सम्बन्धित तालिममा सहभागी हुने स्वीकृति दिएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तरिम सुरक्षा बल UNISF mission अबेईमा कार्यरत नेपाली सेनाका रथी गणेश कुमार श्रेष्ठलाई फोर्स कमान्डर पदमा नियुक्त गर्ने स्वीकृति दिएको छ। बङ्गलादेशको ढाकामा आयोजना हुने नेपालको बङ्गलादेश वाणिज्य सचिव स्तरीय 8औं बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति दिएको छ। संयुक्त राज्य अमेरिकामा आयोजना हुने जेनजी आन्दोलन पछिको विकासको गैर आवासीय नेपाली युवा भूमिका सम्बन्धी कार्यक्रममा सहभागी हुन युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति दिएको छ। राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि सचिवको अध्यक्षतामा समिति गठन गरिएको छ। समितिमा मिलन कुमार सरदार थारू र अस्मिता ढुङ्गाना सदस्य रहेका छन्। साउदी अरेबियाको रियादमा आयोजना हुने विश्वव्यापी श्रम बजार सम्मेलन मन्त्रीस्तरीय बैठकमा सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री स्वीकृति प्रदान गरिएको छ। नेपाल सरकार र एमजेन्ट फरेस्ट फाइनेन्स एक्सेलेटर INS बीच हुने उत्सर्जन घटाउने खरिद सम्झौता स्वीकृत गरिएको छ। उता कोशी प्रदेशको मन्त्री परिषद पुनर्गठन भएको छ। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्री परिषद पुनर्गठन गरेका छन्। नयाँ 8 जना मन्त्रीहरूले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। यस्तै दुई राज्य मन्त्रीहरूले कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्की समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नवनियुक्त मन्त्रीहरूमा भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनुवार, ऊर्जा खानेपानी तथा सिँचाइ मन्त्री तीनचन पाठक, उद्योग पर्यटन तथा वन वातावरण मन्त्रीमा भीम पराजुली, अन्तरिम मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुली रहेका छन्। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रीमा विदुर सुब्बा लिम्थेङ, सामाजिक विकास मन्त्रीमा रामप्रसाद महतो, स्वास्थ्य मन्त्रीमा मानबहादुर लिम्बू रहेका छन्। उद्योग कृषि तथा सहकारी मन्त्रीमा इजरायल मन्सुरी, अन्तरिम मामिला मन्त्रीमा कानुन मन्त्रालयको राज्य मन्त्रीमा उमाकान्त गौतम र भौतिक पूर्वाधार मन्त्रालयको राज्य मन्त्रीमा शोभा पाङलुङ लिम्बू रहेका छन्। गृह मन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न साथै प्रदेशका कर्मचारी नेतृत्व र सुरक्षा अधिकारीलाई निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज आयोजित सुरक्षा सम्बन्धी उच्चस्तरीय छलफलमा उनले राष्ट्रिय सुरक्षाको जोखिम मूल्याङ्कन गरी प्रदेश तहबाट सूचना सङ्कलन र विश्लेषणलाई तीव्र बनाउनेमा जोड दिएका छन्। गृहमन्त्री अर्यालको अध्यक्षतामा भएको सो बैठकमा विद्यमान सुरक्षा अवस्था, अपराध नियन्त्रण र सीमा सुरक्षा विषयमा गहन छलफल भएको थियो। मन्त्री अर्यालले कर्मचारीलाई प्रशासनको भूमिकामा मात्र सीमित नभई सहजकर्ता र उत्प्रेरक बनेर काम गर्न आग्रह गरे। उनले संघीयताको मर्म अनुसार संघ, प्रदेश र स्थानीय तहबीच संयमन गरी सुरक्षा संयन्त्रलाई चुस्त बनाउन निर्देशन दिँदै धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न समेत ध्यान दिनुपर्ने बताएका छन्। बैठकमा गृह सचिव राजकुमार श्रेष्ठले निर्वाचनको सुरक्षा संवेदनशीलता र भौगोलिक अवस्थालाई ध्यान दिँदै विगतको कमी कमजोरी सुधार गर्नुपर्नेमा जोड दिएका छन्। उनले निर्वाचन कमान्ड पोस्टलाई सक्रिय बनाएर राजनीतिक दलहरूसँगको संयमनमा स्वतन्त्र निर्वाचन सुनिश्चित गर्न निर्देशन दिएका छन्। गृह सचिवले सुरक्षा निकायलाई प्रोएक्टिभ भएर कार्य सम्पादन गर्न सचेत गराएका छन्। छलफलमा साथै प्रदेशका प्रमुख सचिवहरू र गृह मन्त्रालयको उच्च पदाधिकारीहरूको उपस्थिति थियो। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, मध्य प्रदेशका प्रमुख सचिवहरूले आफ्नो क्षेत्रको सुरक्षा अवस्था र निर्वाचनको तयारीबारे जानकारी गराएका थिए। उता राष्ट्रिय सभाको मधेसबाट रिक्त एक सिटमा नेपाली काङ्ग्रेसको समर्थनमा लोसपाका अध्यक्ष महन्त ठाकुरलाई उम्मेद्वार बनाउने सहमति भएको छ। वयोवृद्ध नेता ठाकुरलाई राष्ट्रिय सभाको उम्मेद्वार बनाउने सहमतिमा एमाले, नेकपा लगायत अन्य दलले पनि समर्थन रहेको बताइरहेका छन्। ठाकुर नेतृत्वको लोसपा उपेन्द्र यादव नेतृत्वको जसपामा एकीकरण हुने सहमति पनि भइसकेको अवस्थामा उनलाई राष्ट्रिय सभाको सांसद बनाउने तयारी गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभामा सम्मानजनक सिट पाएमा काङ्ग्रेस र एमालेसित गठबन्धन गर्ने निष्कर्ष निकालेको छ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभामा सम्मानजनक सिट पाएमा काङ्ग्रेस एमालेसित गठबन्धन गर्ने निष्कर्ष निकालेको छ। नेकपाको केन्द्रीय परामर्श समितिको बैठकले मतभारका आधारमा राष्ट्रिय सभाबाट सिट पाउनुपर्ने प्रस्ताव काङ्ग्रेस एमालेसँग गरेको छ। काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूबीच मंगलबार बिहान भएको छलफलमा नेकपाले 4 सिटमा दावी गरेको थियो। नेकपाका एक नेताका अनुसार सम्मानजनक पद पाउने विषयमा काङ्ग्रेस एमाले बीच करिब सहमति भएको र त्यसको टुङ्गो।
लागिसकेको पनि बताएका छन्। त्यस विषयमा अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय तथा निर्वाचनमा गर्नुपर्ने आवश्यकताबारे धारणा राखेका थिए। यस्तो सहसंयोजक माधव कुमार नेपाल पनि अहिले अवस्थामा सहकार्य गर्ने विषयमा सहमति नजिक पुगेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनको प्रस्तावलाई संसद बोलाउन गरिएको समवेदनासँग तुलना गरेका छन्। विधान दफा 17 को 2 अनुसार 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गरिसकेको भन्दै विशेष महाधिवेशन रोक्ने कुनै पनि आधार बाँकी नरहेको बताए। उनले संसदमा गरिएको समवेदनालाई सभामुखले अस्वीकार गर्छ भन्ने परिकल्पना संविधान र कानुनले नगरे जस्तै काङ्ग्रेसको विधानले पनि विशेष महाधिवेशन रोक्ने परिकल्पना नगरेको बताए। संसदको अधिवेशन नभएको बखत एक चौथाइ सांसदले समवेदना पेश गरेपछि सभामुखले बैठक बोलाउनु पर्ने हुन्छ। थापाले भने सभामुखले बोलाएनन् भने के हुन्छ भनेर संविधानमा र कानुनले परिकल्पना गर्दैन। उनले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको सन्दर्भमा पनि यस्तै अवस्था रहेको बताए। उनले विशेष महाधिवेशन सम्बन्धी प्रस्ताव 40% भन्दा माथि महाधिवेशन प्रतिनिधिले आह्वान गरिसकेपछि रोक्ने व्यवस्था विधानले परिकल्पना नगरेको बताए। विशेष महाधिवेशनका लागि 40% भन्दा बढी महाधिवेशनका प्रतिनिधिले प्रस्ताव दर्ता गरेपछि केन्द्रीय समितिले बोलाउँदिन भन्ने अधिकार हुँदैन थापाले भनेका छन्। केन्द्रीय समिति र कार्य सम्पादन समितिले गरेको निर्णयका आधारमा विशेष महाधिवेशन बोलाउँदिन भन्न नपाउने उनले बताएका छन्। उनले अहिलेको परिस्थितिलाई सरकारले संसदको अधिवेशनका लागि सिफारिस गरेपछि राष्ट्रपतिले आह्वान गरेन भने पनि के गर्ने भन्ने जस्तो भएको बताउँदै यस्तै गर्दैन भन्ने परिकल्पना संविधानले नगरे जस्तै काङ्ग्रेसको विधानले पनि विशेष महाधिवेशनको आह्वान भएपछि केन्द्रले गर्दैन भन्छ भन्ने परिकल्पना नगरेको उनले तर्क अगाडि सारेका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूलाई राजनीतिमा लाग्ने भए मन्त्री पद छोड्न निर्देशन दिएका छन्। सोमबार मन्त्री परिषदको बैठकमै प्रधानमन्त्री कार्कीले राजनीतिमा लाग्ने भए तत्काल मन्त्री पद छोड्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। अहिले बनेको सरकार फरक परिस्थितिमा बनेको र अब अर्को चरणमा प्रवेश गर्दै गर्दा केही मन्त्रीले राजनीतिमा लाग्न चाहेको र दलमा नै आबद्ध भएकाले समयमै बाटो क्लियर गर्न प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएको मन्त्रीले बताएका छन्। ती मन्त्रीका अनुसार बैठकमा हालसम्म सरकारले गरेको कामको विषयमा पनि कुरा उठेको थियो। सोही बेला अहिलेसम्म सरकारमा रहेर मन्त्रीहरूले राम्रो योगदान गरेको भन्दै प्रधानमन्त्री कार्कीले नामको तारिफ समेत गरेकी थिइन्। तर केही मन्त्री राजनीतिमा लागेको र चुनाव लड्ने चाहना देखिएकोले चुनाव लड्ने चाहना भएका मन्त्रीहरूले तत्काल मन्त्री पद छाडेर राजनीतिमा लाग्न प्रधानमन्त्रीबाट निर्देशन आएको एक मन्त्रीले बताएका छन्। प्रतिनिधि सभा निर्वाचनका लागि अर्घाखाँचीबाट नेकपा एमाले 5 जनाको नाम सिफारिस गरेको छ। पार्टीका पूर्व सचिव टोपबहादुर रायमाझी सहित जिल्ला अध्यक्षमा पीताम्बर भूषाल, बिजुला रायमाझी, बमबहादुर विश्वकर्मा र भोजबहादुर शाहले नाम सिफारिस गरेका छन्। नेकपा एमालेको जिल्ला कार्यालय सचिव लीलबहादुर विकका अनुसार एमाले केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न जिल्ला कमिटिको बैठकले उक्त निर्णय गरेको छ। बैठकले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै संगठन सुदृढीकरण र चुनावी तयारीमा प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा समेत छलफल गरेको जानकारी आएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीले राजीनामा दिन आग्रह गरेकी छन्। राजनीतिक गतिविधिमा केन्द्रित रहेको पाइएको भन्दै प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाएको एक मन्त्रीले हामीलाई जानकारी दिएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्री परिषदमा रहनुपर्ने बताएको ती मन्त्रीको भनाइ थियो। विशेष गरी 3 मन्त्रीमा पनि कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्रीमा बढी गम्भीर बनेको पाइएको छ। हालै कुलमानले आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीलाई रासपामा मिसाएका थिए। सोही पार्टीमा रासपाले कुलमानलाई उपसभापति बनाएको छ। यस्तै रासपाको गतिविधिमा बब्लु पनि देखिँदै आएका छन् भने सञ्चार मन्त्रीले समेत आफ्नो स्वार्थ अनुसार राजनीतिक गतिविधि गरिरहेको प्रधानमन्त्रीको बुझाइरहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नागरिक सरकारको रूपमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको थियो। नागरिक सरकारका मन्त्रीहरू नै राजनीतिमा संलग्न भएपछि राजीनामा दिनुपर्ने उनले बताएकी छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भदौ 23 र 24 गते राजधानीमा भएको घटना सम्बन्धी छानबिनका लागि गठित आयोगलाई लिखित जवाब बुझाएका छन्। आयोगले पेश गरेको प्रश्नावली अनुसार शाहले आवश्यक निर्णय विवरण लिखित रूपमा पेश गरेको आयोगका प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिएका छन्। उनका अनुसार मेयर शाहसँग बयान लिने प्रक्रिया पूर्ण रूपमा सम्पन्न भइसकेको छ। यो कदमसँगै आयोगले आफ्नो बयान संकलन गर्ने कार्य लगभग टुङ्गाइसकेको छ। पछिल्ला दिनमा जेनजी आन्दोलनको प्रतिनिधिहरूको समेत बयान लिइसकेको छ। यसअघि आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल लगायतका प्रमुख सुरक्षा निकायका उच्च अधिकारीहरूको बयान संकलन गरिसकेको थियो। आयोगको सदस्यका अनुसार हालसम्म 150 भन्दा बढी व्यक्तिहरूको बयान संकलन भइसकेको छ।